महानगरका साथीहरू, जनप्रतिनिधि साथीहरू, माननीय सांसदज्यूहरू लगायत र यहाँ उपस्थित हुनुभएका यस अधिवेशनलाई सम्पन्न गर्न आउनुभएका प्रतिनिधि, यस अधिवेशनका लागि प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपालको राजनीति राजधानी काठमाडौँ महानगरको नेकपा एमाले पार्टीको दोस्रो अधिवेशन भइरहेको छ। यस अधिवेशनले अवश्य नै पार्टीले लिएका उद्देश्यहरू सफल पार्ने सन्दर्भमा खास गरी मिसन 84लाई ध्यानमा राखेर, अर्थात् यस देशलाई एउटा सार्वभौम सत्ता सम्पन्न, स्वाधीन, स्वतन्त्र र भौगोलिक रूपमा अखण्ड रहेको सबल देश बनाउन यसलाई त्यस रूपमा कायम राखेर अगाडि बढाउनका लागि, त्यसै गरेर देशमा सुशासन र समृद्धि ल्याउनका लागि, देशमा अनेक प्रकारका रहेका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र सद्भाव कायम गर्ने, त्यस आधारमा राष्ट्रिय एकता कायम गर्ने र एकताबद्ध राष्ट्रिय शक्तिले राष्ट्रको रक्षा र विकास यी कामहरूलाई अगाडि बढाउने उद्देश्यका साथ निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्य लिएको छ। हामी यो उद्देश्य सुदृढ समृद्ध नेपाल र सुखी नेपाली, नेपाल सुदृढ हुनु पर्यो, समृद्ध हुनु पर्यो, नेपाली जनता सुखी हुनु पर्यो, यस उद्देश्यलाई लिएर एउटा महाअभियान सञ्चालन गर्न लागिरहेका छौँ, गरिरहेका छौँ। यस्तो बेलामा म यहाँहरूको काठमाडौँ महानगरको दोस्रो अधिवेशनका लागि सफलताको शुभकामना भनिरहेको छु। यी उद्देश्यहरू ध्यानमा राखेर नै, यी उद्देश्यहरूसँग जोडेर नै, यी उद्देश्यहरूलाई सफल पार्ने गरी नै यो अधिवेशन सफल हुनेछ। यो अधिवेशन सफल हुने भनेको अधिवेशनहरूको सिलसिलामा पहिलो अधिवेशन भयो, यो दोस्रो अधिवेशन भयो, अर्कोपल्ट तेस्रो हुन्छ, यस्तो मात्रै होइन। यो एउटा विशेष अधिवेशन, एउटा कोसे ढुङ्गाको रूपमा काठमाडौँको राजधानीलाई, जसले सिँगै देशको राजनीतिलाई प्रभावित गर्छ, त्यस ढङ्गले जुरुक्क माथि उठाउन भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। नेकपा एमालेका लागि यो आन्दोलनको गढ हो, आन्दोलनको इतिहास हो। यो वास्तवमा वामपन्थी आन्दोलनको अहिले यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि मात्रैको होइन, त्योभन्दा अगाडि 1994मा एसएलसी पास गरेपछि गङ्गालालले त्रिचन्द्र क्याम्पसमा भर्ना भएर मानवाधिकार सम्बन्धी पहिलो भाषण नेपालमा गरेको यो राजधानीको थलो हो। 95 सालमा वामपन्थी राजनीति उहाँहरूले प्रजा परिषद मार्फतै सुरु गर्नुभएको थियो। राष्ट्रिय राजनीति प्रजा परिषद मार्फतै सुरु गर्नुभएको थियो र 1997 सालमा यहीँ इन्द्रचोकमा युवा नेता विद्यार्थी नेता, युवा नेता गङ्गालाल श्रेष्ठले पहिलो राजनीतिक भाषण गर्नुभएको थियो इन्द्रचोकमा मङ्सिर 13 गते 1997 सालमा। जागरण, सङ्घर्ष, बलिदानको यो थलो, सफलता र उपलब्धिहरूको यो थलो, सङ्घर्षको यो थलो र उपलब्धिको यो थलो, यहाँ सदैव वामपन्थी वर्चस्व रहँदै आयो। यहाँका युवाहरूको जागरण, चाहे गङ्गालाल श्रेष्ठको भनौँ, चाहे पुष्पलालको भनौँ, चाहे गणेशमान सिंहको भनौँ, अथवा चिनिया काजीको भनौँ या अरू थुप्रैको भनौँ, अनेकले यस ठाउँबाटै जागरण र परिवर्तनको सङ्घकोष गर्नुभएको थियो। सङ्घर्षमा जसरी यो अगाडि थियो, त्यसै गरी पञ्चायत ढालिसकेपछिको पहिलो निर्वाचन 48 सालमै यस ठाउँबाट हामीले एउटा क्षेत्र मात्रै काठमाडौँबाट हारेका थियौँ, 3 नम्बर क्षेत्र। 1 नम्बर मदन भण्डारीले जित्नुभएको थियो, 2 नम्बर हामीले मल्लके सुन्दरजीलाई छोडेका थियौँ, त्यसकारण त्यो हारियो। त्यो हामीले गुमाएको हाम्रो चिन्ह नभएर हो, उहाँहरूले चिन्ह लिन मान्नु भएन, सूर्य चिन्ह लिन नमान्दाखेरि हार भयो मिलेर पनि। 3 नम्बरमा दमननाथ ढुङ्गानाले जित्नुभएको थियो, 4-5 हामीले जितेका थियौँ। पहिले 5 मदन भण्डारीले जित्नुभएको थियो,
पद्मरत्न 3 नम्बर, 4 नम्बर साहना, 4मा साहना, दमननाथ ढुङ्गाना 2 नम्बर
3 नम्बर पद्मरत्न, 4 सहना, 2 नम्बर, ए 2 नम्बर दमननाथ ढुङ्गाना, त्यो मात्रै हारेको,
मल्ल के सुन्दर।
मल्लके सुन्दर हारेर दमननाथ जितेको 2 नम्बरमा। र मदन भण्डारीले दुईटा क्षेत्र 1 र 5 जितेपछि पछि 5बाट राजीनामा गरेपछि कृष्ण गोपाल श्रेष्ठले 5 नम्बरबाट जित्नु भएको थियो। त्यहाँदेखि हाम्रो वर्चस्व रहँदै आयो। नगरपालिका पनि हामीले जित्दै आयौँ र नगरपालिका बनायौँ पनि। आज काठमाडौँका चौडा सडक नेकपा एमाले बनाएको हो, काठमाडौँको सुन्दरता नेकपा एमाले बनाएको हो, काठमाडौँमा मेलम्चीको पानी नेकपा एमाले ल्याएको हो, काठमाडौँका अनेक बाटा रिभर करिडर, कसैलाई मन परोस् नपरोस् तर त्यस कुरामा हाम्रो अलिक पूर्व मेयर के अरे केशव स्थापित, रिभर करिडरहरू बनाउने कुरामा अनेक कुरामा उहाँको योगदान थियो। पछिल्लो समयमा विद्यासुन्दर शाक्यको हात थियो। तर काठमाडौँ एकपल्ट हाम्रो पार्टीले राम्ररी काम गर्न सकेन, जनताकामा पुग्न सकेन, जनतालाई राम्ररी सम्झाउन सकेन, जसले गर्दा जनता अलमलमा पर्यो। मैले भन्ने गर्छु, जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। काठमाडौँमा त्यस्तै भएको छ, हावाहुरी जस्तो भरमा। अहिले हावा चल्दा यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो। मैले यो प्रसङ्ग किन भनेको भने यति सचेत ठाउँ, यति ऐतिहासिक ठाउँ नेपालमा ठुला ठुला बुद्धिजीवीहरू भए, तर मैले देख्दा सबभन्दा नेपालका ठुला बुद्धिजीवीहरूमा टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, यिनीहरू बुद्धिजीवी थिए। गङ्गालाल श्रेष्ठ बुद्धिजीवी थिए। देशलाई बाटो देखाउने पुष्पलाल बुद्धिजीवी थिए। र यही ठाउँमा देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत चर्चित बुद्धिजीवी मदन भण्डारीले यहाँ जित्नु भएको थियो। यस्तो ठाउँ आज अलमलमा परेको छ।
र हामी देश बनाउने सङ्कल्पका साथ यस देशलाई गरिबीबाट माथि उठाउने, जनतालाई के खाउँ के लाउँमा तडपिनु पर्ने अवस्था होइन, खाने लाउने समस्या, बस्ने समस्या, शिक्षा र स्वास्थ्यका समस्या पार गरेर त्योभन्दा माथि देश बनाउने र विकास गर्ने समस्यातिर, ती कुरातिर अगाडि बढ्नुपर्ने ठाउँमा अहिले फेरि पछाडि फर्किनुपर्ने अवस्था छ। 3 वर्ष अगाडि हामीले सरकार छोड्दा हामीले गरिबी, निरपेक्ष गरिबीको रेखा पनि रहेका जनताको सङ्ख्या 20बाट 21, 22बाट 17मा झारेका थियौँ, अहिले फेरि 20भन्दा माथि पुगिसक्यो। अथवा 3 वर्ष हामीले छोड्दा माथि जाँदो रहेछ गरिबी। हामी आउँदा गरिबी घट्दो रहेछ, विकास माथि जाँदो रहेछ। ती कुरा हामीले जनतालाई बुझाउनुपर्छ। त्यत्रो भुइँचालोले ध्वस्त पारेका ठाउँहरूलाई हामीले पुनर्निर्माण गऱ्यौँ। 8.5 लाख घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गऱ्यौँ। यस ठाउँमा मात्रै होइन, बसन्तपुर हेर्न हुने खालको थिएन, त्यसलाई पुनर्निर्माण गऱ्यौँ। त्यसै गरेर अनेक हाम्रा ऐतिहासिक धरोहरहरू, धार्मिक स्थलहरू पुनर्निर्माण गऱ्यौँ। भत्किएर ध्वस्त भएका ठाउँहरूलाई जस्ताको तस्तै र अझ मजबुत ढङ्गले अगाडि बढायौँ। अनि थुप्रै विकास निर्माणका नयाँ नयाँ काम गऱ्यौँ। यहीँ थानकोटबाट सिस्ने भन्ने ठाउँमा पुग्न 1 घन्टाभन्दा बढी समय लाग्थ्यो। गन्याङ गुन्डुङ बाटो हुँदै भिरको बाटो धरापबाट हिँड्नु पर्थ्यो। अब केही समयभित्रै त्यो तयार हुँदैछ, ब्रेक थ्रु भइसक्यो टनेल, केही समयभित्रै त्यो तयार हुँदैछ, 3 मिनटमा पुगिन्छ त्यहाँ। हिजो 1 घन्टा लाग्ने 3 मिनटमा पुगिन्छ। अस्तिका दिन मात्रै प्रचण्डजीले गएर सिन्धुलीमा सुनकोशी मरिन डाइभर्सन ब्रेक थ्रु भयो, टनेल सुरुङको ब्रेक थ्रु भयो, त्यसको ब्रेक थ्रु गरेर आउनुभयो। त्यो हामीले सुरु गरेका थियौँ। हामीले यस्ता अनेक कामहरू गऱ्यौँ। हुलाकी राजमार्गदेखि अनेक देशभरि देशलाई, दुर्गम देशलाई सुगम बनायौँ र काठमाडौँलाई अलिक हेर्न लायक बनायौँ। तर हामीले त्यो कुरा जनतामा पुर्याउन सकेनौँ, जनतालाई त्यो कुरा बुझाउन सकेनौँ। गर्दा जनता अलमलमा पर्यो। यस्तो अलमलका बेला पनि जो जनप्रतिनिधिहरूले जित्नुभयो, उपमेयरले जित्नुभयो, म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। केही वडा अध्यक्षहरूले 12 जना जतिले जित्नुभयो, म बधाई भन्न चाहन्छु। एउटा क्षेत्र माननीय कृष्ण गोपाल श्रेष्ठजीले जित्नुभयो 9 नम्बर, त्यही पनि बधाई भन्न चाहन्छु। तर नेकपा एमाले जस्तो पार्टी, यसरी काम गरेको पार्टी, यो गङ्गालालको पार्टी, पुष्पलालको पार्टी, यो पार्टी साधना प्रधानको पार्टी, साहना प्रधानको पार्टी, मदन भण्डारीको पार्टी, मनमोहन अधिकारीको पार्टी, यस पार्टीले काठमाडौँमा 10वटा क्षेत्रमध्ये जम्मा एउटा जित्ने, यो कुरा स्वीकार्य हुन सक्दैन। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुहोस्, यस स्थितिलाई बदल्ने सङ्कल्प गर्नुहोस्। यस अधिवेशनको सार्थकता त्यस कुरामा छ। अर्को अधिवेशन आउँदासम्म यस अवस्थालाई निश्चित रूपमा बदल्ने तपाईँहरूले प्रत्याभूति गर्न सक्नुभयो भने यहाँका युवाहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने, महिला दिदीबहिनीहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने तपाईँहरूले विजय हासिल गर्न सक्नुहुन्छ। म काठमाडौँका सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालको राजनीतिलाई एउटा अस्तव्यस्ततामा पुर्याउने, नेपालको राजनीतिलाई अत्यन्तै अस्थिरताको अवस्थामा पुर्याउने, हलचलको अवस्थामा पुर्याउने, राम्रा कुराहरूलाई ध्वस्त पार्दै जाने एउटा महाचक्रव्यूह यहाँ तयार गरियो।
त्यस चक्रव्यूहले हामीले 2/3 स्थितिमा पुर्याएको संसद, 2/3 स्थितिमा बनाएको सरकार, 2/3 निर्माण गर्न सक्ने, हाँक्न सक्ने पार्टी, त्यसलाई ध्वस्त पार्ने काम केही तत्त्वहरूले गरे। म नेता कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, खास गरी तपाईँ कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु जसले त्यत्रो हुन्डरीका बीचमा हावाहुरी आँधी तुफान अनेकका बीचमा तपाईँहरूले पार्टीलाई जस्ताको तस्तै उभ्याउनु भयो, ती मान्छेहरू एक लिएर गए। म तपाईँहरूलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो पार्टी बचाउने कुरामा महिला दिदीबहिनीहरूको असाधारण योगदान छ। मैले धेरै ठाउँमा भन्दै आएको छु। महिला दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले वास्तवमा पार्टी जोगाउन साह्रै महत्त्वपूर्ण, साह्रै ठुलो भूमिका खेल्नुभएको छ। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। नेताहरू अल्मलिएका बेला युवाहरू मैदानमा निस्किएर कसो गरौँ के गरौँ भनेर नेताहरू अल्मलिएका बेला नेताहरू भ्रिकुटी मण्डपमा, भ्रिकुटी मण्डप भने के अरे त्यो माइतीघर मण्डला, माइतीघर मण्डलामा जम्मा भएर पार्टी जस्ताको तस्तै छ, नेताहरू जहाँसुकै जाउन् पार्टी यहीँ छ भनेर उभिएर उनीहरूले प्रदर्शन गरेका बेला वास्तवमा म युवाहरूको जागरणलाई पनि धन्यवाद भन्न चाहन्छु र कार्यकर्ताहरूको जागरणलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा धेरै असहज र अप्ठ्यारो स्थितिबाट हामी त्यसलाई पार गर्दै यहाँ आइपुगेका छौँ। हिजोका ती अप्ठ्यारा दिनहरू, साह्रै कठिनाइका दिनहरू हामीले पार गऱ्यौँ। हाम्रो पार्टी नै धुलो पिठो पार्छौँ भनेर ध्वस्त पार्न खोजेर धेरै चर्को चौतर्फी हमला भयो। त्यसलाई पार गरेर आज पार्टी देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित भएको छ। सिद्ध्याउँछौँ भनेको पार्टी सबभन्दा मजबुत, सबभन्दा बलियो पार्टीको रूपमा, सबभन्दा प्रभावशाली पार्टीको रूपमा फेरि उदय भएको छ। त्यसकारण मैले साथीहरूलाई धन्यवाद भनेको। अब यस कुरामा हामीले सन्तोष गर्ने होइन। प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई पछारेर हामी अगाडि बढेका छौँ। उनीहरूका हमलाहरूलाई पराजित गरेर, उनीहरूका कुप्रचारहरूलाई तोडेर हामी अगाडि बढेका छौँ। अब नेकपा एमाले सिद्ध्याउन सिद्धिन सक्ने पार्टी होइन भन्ने कुरा स्थापित भएको छ। तर यतिमा हामीले सन्तोष गर्ने होइन। यो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले स्थापित गर्नुपर्छ, विकास गर्नुपर्छ निर्णायक राष्ट्रिय शक्तिको रूपमा। नत्र हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ, हाम्रो राष्ट्रियता अप्ठ्यारोमा पर्न सक्छ। देशभित्र कस्ता कस्ता तत्त्वहरू सलबलाइरहेका छन्। नेपालले आफ्नो नोटमा आफ्नो देशको नक्सा छाप्ने भयो, अर्को देशको टाउको दुख्यो। अर्को देशको टाउको दुखेको मात्रै होइन, राष्ट्रपति निवासमा, राष्ट्रपति कार्यालयमा आश्रय लिएर बसेको एउटा कुनै तत्त्व करायो त्यहाँबाट। यो अरूलाई भड्काउने, फलानालाई भड्काउने, मित्र राष्ट्र भड्काउने, यो नोट किन छाप्न पर्यो, यसमा नेपालको नक्सा किन चाहियो, नेपालको नक्सा नै किन छाप्नु पर्यो, यस्ता देशद्रोही तत्त्वहरू, लुकेका तत्त्वहरू मौका परे जस्तो लागेर फेरि टाउको बाहिर यसो निकालेर कराउन थाले। मैले हिजो पनि भने, राष्ट्रपतिको भनाइ के हो? राष्ट्रपति निवासमा यस्ता यस्ता तत्त्वहरूको बास भएको देखियो, त्यहाँ तिनले त्यहाँ आड भरोसा लिएको, आश्रय लिएको देखियो। राष्ट्रपतिको भनाइ के हो त्यो आउनु पर्यो। यस्ता यस्ता मान्छे खोजेर राष्ट्रपतिले नियुक्ति किन गर्नुहुन्छ? अरू कति मान्छेहरू त्यस्ता छन् राष्ट्रपतिका पखेटा मुनि, कति अरू त्यस्ताहरू लुकेका छन्। राष्ट्रपतिजीले पनि ध्यान दिनुपर्छ यस्ता कुरामा भन्ने मलाई लाग्छ। अर्को मैले यहाँ अहिले उठाउन खोजेको कुरा, यस्ता तत्त्वहरू पनि देशभित्र छन् जसले गर्दा हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ। त्यसकारण हामीले यस शक्तिलाई, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न पर्दछ र सुशासन र विकासको कामलाई अगाडि बढाउनुपर्छ। त्यसै कारण हामी अहिले सत्ता समीकरणमा रुचि राखिराखेका थिएनौँ। मैले पहिले पनि भनेको थिएँ, सत्ता समीकरणमा हाम्रो रुचि छैन, तर यही गठबन्धन अरू 4 वर्ष चल्न दिने हो भने देश बर्बादीमा जाने भयो। गठबन्धनले अनेक प्रकारका देशको अहितका कामहरू, देशलाई नोक्सान पार्ने कामहरू, देशका हितहरूलाई घात गर्ने कामहरू गर्दै आयो। यही सिलसिला अगाडि जान दिने हो भने देश अप्ठ्यारोमा पर्ने अवस्था बन्यो। हाम्रा प्राकृतिक स्रोतहरू तिनीहरू बिना मूल्य यत्तिकै खेर जाने अथवा बिक्री हुने अवस्था पुगे। तसर्थ हामीले त्यही कुरालाई चलिरहन दिन मिलेन र हामी एउटा नयाँ परिस्थितिको निर्माण गर्न लाग्नै पर्ने अवस्था भयो। समीकरण फेरिएको छ र समीकरण फेरिएको छ। यो समीकरणलाई बन्न नदिन र बन्ने बित्तिकैदेखि यसलाई हटाउनका लागि अनेक प्रकारका कोसिसहरू भएका छन्। अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ कहीँ? जुन नेपाली कङ्ग्रेसले गरेको छ। र नेपाली कङ्ग्रेस आफू लोकतान्त्रिक शक्ति होइन, सत्ता स्वार्थमा चुर्लुम्ब डुबेको, सत्ता स्वार्थमा केन्द्रित भएको र न्यायको पक्षमा होइन, जथाभावीको पक्षमा नेपाली कङ्ग्रेस गएको स्पष्ट देखिएको छ। यस स्थितिलाई सच्याउन नेकपा एमाले सुदृढ हुनुपर्दछ, खदिलो हुनुपर्दछ। नेकपा एमाले त्यसका लागि एकताबद्ध हुनुपर्दछ। मेरो तपाईहरूलाई सुझाव छ, को अध्यक्ष हुन्छ ठुलो कुरा होइन, काम गर्न सक्ने क्षमता भएको, सक्रियता भएको त्यस्तो साथीलाई अध्यक्ष बनाउनुहोस्, उपाध्यक्ष बनाउनुहोस्, सचिव बनाउनुहोस्, उपसचिवहरू बनाउनुहोस्। एकजना महिला अनिवार्य छ पदाधिकारीमा, त्यो कुरा यहाँहरूलाई थाहै छ। अरू साथीहरू पनि कामको मूल्याङ्कन गरेर मिसन 84लाई केन्द्रमा राखेर देश बनाउने अभिभारा हाम्रो काँधमा छ भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँहरू अधिवेशन सम्पन्न गर्नुहोस्। एकताबद्ध भएर सहमतिले अधिवेशन सम्पन्न गर्नुहोस्, बहुत राम्रो कुरा हुन्छ। सहमति बनाउन सक्नुहुन्न भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, विलम्ब नगर्नुहोस्। 5 दिन पर्खिने, 7 दिन पर्खिने यस्तो त्यो नगर्नुहोस्। कतिपय ठाउँहरूमा म सुन्छु अधिवेशन उद्घाटन भयो, 15-20 दिनसम्म अर्को सत्र भएन, त्यो उद्घाटन रद्द भयो। त्यो के काम छ त्यो उद्घाटनको? 2 महिना अगाडि उद्घाटन गर्यो अनि चुप लाएर बस्यो, अर्को अधिवेशन हुने बेला भइसक्यो उद्घाटन गरेर बस्यो, त्यस्तो पनि हुन्छ कहीँ? त्यो स्वतः रद्द भयो। त्यो 2 महिना अगाडि उद्घाटन गरेर कतिपय ठाउँमा मैले सुनेको छु, काठमाडौँमा त त्यस्तो छैन होला, तर कतिपय ठाउँमा मैले सुनेको छु उद्घाटन गर्यो अरे 2 महिनासम्म उद्घाटन गरेर मान्छे घर गए। यो बिचमा के भयो त पार्टीको काम? कमिटी छैन, उद्घाटन भयो अनि घर गए, अनि 2 महिना 12 महिना हुन्छ वर्षमा, त्यसमध्ये 2 महिना खेर गयो, के हुन्छ त्यसबाट? 20 दिन 25 दिन खेर गयो, के हुन्छ त्यसबाट? यो तमासा हुन नदिनुहोस्। सहमति हुन्छ भरे बेलुका गर्नुहोस्, सहमति हुँदैन भने भोलिसम्ममा चुनाव टुङ्ग्याउनुहोस् फटाफट। प्रतिनिधिहरूले मतदान गरिहाल्नुहुन्छ। मेरो सुझाव छ यता बस्ने नेताहरूलाई, यता बस्ने नेताले एउटा एउटा मान्छे टेपेर काँध काँधमा बोकेर नहिँड्नुहोस्, प्रतिनिधिहरूलाई छोडिदिनुहोस्, उहाँहरूले आफ्नो फैसला आफू गर्नुहुन्छ स्वस्थ ढङ्गले। अब नेताले एउटा एउटा काँधमा बोकेपछि अनि सबै भित्ताको आड लिएपछि त कमजोर मान्छेलाई पनि धकेल्नै सकिँदैन नि, भित्ताको आड लिइरहेछ उसले, कसरी हुन्छ? त्यसकारण नेताहरूले भित्तो बनेर आड दिने भन्ने होइन। जो हार्छ हार्छ, जो जित्छ जित्छ, प्रतिनिधिलाई छोडिदिनुहोस्। धेरै भोट ल्याउनेले जित्छ, थोरै भोट ल्याउनेले हार्छ। मेरो आग्रह छ प्रतिनिधि साथीहरूलाई, तपाईँहरूले विवेक पुर्याएर क्षमतावान र सक्रिय पार्टीप्रति निष्ठा भएको मान्छेलाई छान्नुहोस् नेतृत्वमा। म चिन्दिनँ को हो, तपाईँहरूमध्ये को हो मलाई थाहा छैन, तर त्यस्तो छान्नुहोस् भन्ने मेरो आग्रह हो। क्षमतावान होस्, सक्रिय होस् र निष्ठावान होस्, यति तिनवटा आग्रह हुन्। क्षमतावान, निष्ठावान र सक्रिय, यस्तो प्रतिनिधि छान्नुहोस्। एकताबद्ध भएर अधिवेशन सिद्धिँदा जुन विधिबाट जानुहोस्, सहमतिको विधिबाट जानुहोस् वा चुनावको विधिबाट, अधिवेशनबाट निस्किँदा नेकपा एमाले मात्रै भएर निस्किनुहोस्, यो पक्ष र त्यो पक्ष भएर ननिस्किनुहोस्, नेकपा एमाले मात्रै।